अरू यहाँ चाहिँ अब हाम्रो ड्याम चाहिँ थुनेर चाहिँ चेपे खोला हाइड्रोमा माछा पक्रिँदै हुनुहुन्छ है उहाँहरू चाहिँ, हाम्रो दाजुभाइहरू चाहिँ। माछा कति पक्रियो ज्वाइँ? ए ज्वाइँले माछै नभेटेको अवस्था, खोला पुरै सुकेको छ अहिले चाहिँ पानी यता लगाइरहेछ। यो चाहिँ भर्खर सुचारू हुन लागेको हाइड्रो हो, अनि त्यो भएर हामी चाहिँ माछा मार्न आएको हामी पनि खाना खाने टाइममा। हाम्रो गोपाल दाई हुनुहुन्छ यता। माछा अब खोलाभरि मान्छे नै मान्छे छ भने गाइड्सहरू होइन, यो त्यहाँ टादी खोलामा हो। हो, यता पानी यता लाग्छ नि त अहिले। यहाँ देख्नुहुन्न, पानी स्टकमा हालेको छ नि त पानी यहाँनिर।
त्यहाँ थुनेपछि यताबाट यता खोल्दैছি, यता आउँछ पानी।
अनि त्यसपछि माछा मार्नु हामी पनि जाँदैछौँ गाइड्सहरू माछा मार्न होइन। यस्तै छ है, के गर्नु, के छ गोपाल दाई?
ए ठिक छ यार,
बिन्दास तरिकाले आज माछा खाइन्छ होइन, आफैले मारेर चाहिँ माछा रनक्क
आफैले मार्ने
यस्तै छ है गाइड्सहरू। अब यताबाट चाहिँ
केराबारी गोर्खाली पास
हो सिरान्चोक गाउँपालिकै आएको म पहिले गोर्खातिर आएको छौँ। यहाँ पारि चाहिँ लमजुङ हो, यो चाहिँ अहिले गोर्खा हो। यो चाहिँ 7 मेगावाटको हाइड्रो अरे है गाइड्सहरू, चेपे खोला हाइड्रो पावर। अब हामी चाहिँ माछा मार्न जाँदैछौँ गाइड्सहरू।
मासु भात रहनु कारण बिहान माछा मार्यो, मासु भात बजायो,
म पनि जान्छु ल,
खोलातिर माछा मार्दैछ।
म पनि माछा उठाउनु जाँदैछु।
अनि अब हाम्रो मौसम प्रो नि माछा मार्नलाई रेडी हुँदैछन्। फेरि आफू माछा खान नि खाँदैन अनि मार्न नि आउँदैन। हामी यसै तुच्छ काम गर्दैनौँ।
यता हाइड्रोमा पनि आएर
यो झुलुङ्गे पुलबाट पारी आउने अनि माछा हार्ने त्यो हाइड्रोको चाहिँ ड्याम। अनि हाम्रो मौसम बस कुदिसके। अनि यो झोला लिएर गएनौ त? अब उताबाट पानी खोल्छ, माछा समात्न बन्द हुन्छ। ल म अहिले पौज गर्न मिल्दैन।
कहाँ गयो कहाँ गयो यार यहाँ त।
ल है, अहिले चाहिँ हाम्रो यो चेपेमा बेलुकाको सितन खोज्दैछौँ।
बेलुकाको सितन खोज्दै
यहाँ यत्रो भेला पारिराख्नु भएको रहेछ है साथीहरूले, यो चल्दैछ असला, एउटा उता पनि छ।
एउटा उता छ, उता उता फाल्छ एउटा होइन
यस्तो छ गाइड्सहरू, के गर्नु होइन। चेपे खोला चाहिँ आज यहाँनिर यो चाहिँ ड्याम थुनेकोले भएर आज खोलाभरि मान्छे नै मान्छे, माछा खोज्ने
यो भेटेपछि
एक्कासी पानी सुक्यो
चेपा खोज्ने
म चाहिँ विल्सन विलियमको भाइ भन्छ।
मौसमलाई तिर्खा लगाएर पानी पियो अनि खोलामा पानी नै सुकेको। अब
यत्रो मान्छे छ क्या आज चाहिँ गाइड्सहरू होइन। यो चाहिँ चेपे खोलामा चाहिँ हामी माछा मार्दैछौँ। यो भाइले चाहिँ खतरा माछा पक्रिने रहेछ क्या, योले चाहिँ। ओह ओह ओह, माछा चाहिँ त्यहाँ पनि पक्रिसकेको छ होइन। हाम्रो चाहिँ माछा यति भइसकेको छ क्या, माछै माछा यति भइसकेको छ। अनि तालु पनि रनक्कै घामले पोलिरह। ओह ओह, त्यहाँनिर माछा चाहिँ त्यस्तरी पक्रिसक्नु भएको छ।
तर आउँदैन यार गाई त मात्रै यो त यसरी त मैले त के सक्दैन यस्तो यस्तो काम।
अनि हामी चाहिँ यहाँ माछा पक्रेको हेरेर म पनि अघि यो आलमा एकचोटि पौडी चाहिँ खेलेको।
तपाईँले कति मार्नुभयो नि यत्तिकै हो।
ज्वाइँ उहाँ
एउटा हातले समाते कि नै कि भाइ सालेले समात्ने अनि भित्र राख्ने।
चाहिँ हाम्रो लमजुङे ज्वाइँ है,
किन समात्ने? म थाकेर लाएर माथि बसेर
उहाँ चाहिँ लमजुङे ज्वाइँ चितवनको। अनि यता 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 हुनुहुन्छ हाम्रो यहीँ उको।
तास खेल्दा क्वाइँ क्वाइँ बनाइदिन्छ।
अनि यता हाम्रो कान्छाले चाहिँ माछा चाहिँ खतरा पक्रिने रहेछ क्या। अनि उहाँ दाइले पनि खतरा पक्रिनु भइसकेको छ, एक झोला बनाइसकेको छ।
म चाहिँ काठमाडौँको ज्वाइँ।
को चाहिँ यस्तै छ है गाइड्सहरू होइन, हाम्रो खोलाको उहरू गाइड्सहरू।
गाइजहरू यहाँ फेरि माछा निक्लिने योग छ है।
अब यहाँ भाइले निकाल्दैछ है, ल देखाइदेऊ त, देखाइदेऊ त। उता चाहिँ माछा पनि सकियो अरे,
एकछिन वेट गर्नु होला।
यो घाँस अड्काउने हो।
त्यसले छेक्ने क्या।
प्यारो प्यारो भ्युवर्सहरू एकछिन वेट गर्नु होला।
ल निकाल्देऊ निकाल्देऊ एउटा असला माछा, मिठो असला चेपे खोलाको।
आइज नि त, आइज, इज्जत राख्दै
इज्जत राखेन, फटाक फटाक गरेको छैन।
पख्नुहोस् है, पख्नुहोस् है। त्यहाँ नहाल्नु न एकछिन।
निकै ठुलै माछा निकाल्न लागे जस्तो छ।
को चाहिँ तिमीले? म झन्डै तानिदिएको है। पक्रिनुहोस् है, पक्रिनुहोस्।
अब भाइले माछा निकालिसके,
कहाँ जान्छ जान्छ यार, यत्रो अटाएको यसले।
म पनि आऊँ।
यो यत्रो हुन्छ, एउटा हात छिराउन गाह्रो हुन्छ, दुइटा हात गएर छिराउने हो।
जाउँ
हाम्रो ज्वाइँले पनि फेरि माछा चाहिँ पक्रिने होइन, गफ चाहिँ खतरा हान्नु हुँदो रहेछ मजातिर। माछा चाहिँ त्यस्तो यस्तै हो।
खाना खाइसक्यो? अलिक ढिलो आयो क्या?
होइन, यत्तिकै आइदियो।
आज 1 बजीसम्म खाना नखाइकन चलिदिएको त्यही 1 त बज्यो होला नि,
कति बजी आज?
12 बजी
12 बजी।
हामी कहाँ
अब हामी चाहिँ ज्वाइँ, हामी चाहिँ यो लगेर चाहिँ पुरै सितन बनाएर चाहिँ माछा खाना।
बुवाले भन्दै यो खाना खानु सेलाउँछ होइन, घाममा राखिदिए के
यता हाम्रो फेरि गोपाल दाईको कडा गफ जान्छ है। हामी चाहिँ खास यहाँ माछा मार्न चाहिँ आएको होइन, यो बाटो सर्वे गर्न आएको। अनि खाना खाने टाइममा चाहिँ टक्क माछा मार्दै रहेछ, ट्याक्क रमित हेर्न आएको। यता हाम्रो सरहरू माछा समातेन दाइले चाहिँ।
के भयो समातेन एउटा?
अब यता पनि माछा मार्ने आज पुरै उता ए फाइनल्ली माछा चाहिँ आइसकेको छ है गाइजहरू। खोइ देखाइदेऊ त पुनः यता माछा हेरौँ ल। असल असल असल, यता भाइले पनि फालिसक्यो। आमामामा, ल ल ल ल, असला माछा देखाइदिउँ त। माछाको चाहिँ आज काल छ है।
हाल्ने बेलामा क्लिक नगर्नु भएको।
बेलुकाको सितन
यस्तोलाई जुम गर्नुपर्छ, जुम गरेर ठुलो देखाउनुपर्छ कि।
किन जुम गर्ने, हामी रियल भिडियो हालिदिने नि।
ल फाइनली फेरि अर्को आउने लोक छ है, अर्को आउने लोक छ।
ए यहाँ छ माछा, ल प्लास्टिकमा माछा, ल असला है, असला एकदम एकदम असला। ल
ल हेर्नुहोस् है
ऊ ल अर्को
ल ल ल ल ल ल ल
ल हेर्नुहोस् है,
ल हेर्नुहोस् है गाइजहरू, माछा यहाँनिर यसरी पक्रिनुपर्छ। दुःख छ मेरो भ्युवर्सहरू होइन, आदरणीय प्रिय
भ्युवर्सहरू हेर्नु न।
मित्रहरू।
मित्रहरू, हल्का साथीहरू जोकिङ पनि हानिरह होइन। यता तलतिर चाहिँ चेपा टोली, यता चाहिँ माछा टोली है गाइजहरू होइन। तलतिर चाहिँ चेपा टोली है, तलतिर चाहिँ चेपा टोली हुनुहुन्छ, यता चाहिँ माछा टोली। ल दिदीले पनि यति चेपा पक्रिसक्नु भएछ है। यता चाहिँ चेपा टोली है, यता माछा टोली। हाम्रो गोपाल दाई पनि पुरै, गोपाल दाइले चाहिँ फेरि चेपाइ नदेखेको अरे। यत्रो यत्रो भ्याउतोको बच्चा हो के, पाएको बच्चा। ल दाइले पनि माछा खतरा पक्रिसक्नु भएछ, देखाइदिनु त माछासहित चेपा। एउटा माछा पनि छ होला।
चार पाँचवटा
उता हाम्रो सदस्यजी हुनुहुन्छ, वाडा सदस्य, उहाँले पनि पक्रिँदै हुनुहुन्छ।
छैन, च्यापा मात्रै हो त।
आज चाहिँ हामीलाई चेपा पार्टी दिनुहुन्छ जस्तो छ है सदस्यजीले।
तरकारी
चेपाको तरकारी खाइदिने हो दाइ। ए ए ए चेपा चाहिँ यसरी पक्रिँदै हुनुहुन्छ है दिदीले। यता हाम्रो सदस्य हुनुहुन्छ, जनप्रतिनिधि।
तपाईँ उतामा
यो चाहिँ
तपाईँहरू तमरमा पनि अरू अरू खोलामा पनि पाइन्छ नि। अब
ए अरनमा त कहाँ यसरी माछा मार्न सक्छ त नि, त्यो त नि ठुलो खोला नि,
त्यहाँको त पासो
त्यहाँ त पासो जालमा मात्र।
पासो जाल त्यही मात्रै हो।
ल यसरी माछा मार्ने चाहिँ आज चाहिँ पुरै गाउँै उर्लेर चाहिँ कुयालेको जति सबै यहीँ हुनुहुन्छ।
यहाँ चाहिँ पाइन्छ
गोर्खातिरबाट नै आउनुभएको होला है।
यो त गोर्खा लमजुङ
लमजुङ र गोर्खाको चाहिँ आज माछा मार्ने कार्यक्रम चलिरह। यो भनेको चाहिँ ढडिया हो है गाइजहरू, यो चाहिँ ढडिया हो। ए ए चेपा चाहिँ यसरी पक्रिन्छ है, उहाँ दाइले पक्रिसक्नु भएको छ। यो चेपा भनेको चाहिँ यो पनि मिठो हुन्छ कि के हो माछाभन्दा? माछाभन्दा चेपा खोज्ने टोलीहरू।
काँडा पनि लाग्दैन।
Hello hello, welcome to my channel. सबैजनाले सर्भेयर मौसमलाई चाहिँ हेर्नु होला। यस्तै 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 कार्यक्रमहरू आउँछ। यस्तै यस्तै हाम्रो चाहिँ माछा मार्ने कार्यक्रम चलिरह आज धमाधम यहाँ गोर्खा र लमजुङको सिमानामा रहेको चेपे खोला अवस्थित चाहिँ यो चाहिँ चेपे खोला हो।
यति मारेको छ एक मारेपछि
अनि यता हाम्रो सदस्यजी हुनुहुन्छ। अनि यो चेपे खोला चाहिँ कसरी बनेको अरे भनिदिनु त, अस्ति के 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 भन्दै हुनुहुन्थ्यो नि, चेपे खोला चाहिँ कसरी उत्पत्ति
मलाई भन्दा
अहिले काम गर्न ल्याउँ, काम गर्ने बेलामा डिस्टर्ब
भएको अरे
मलाई भन्दा सबै थाहा छ।
गर्ने।
के भने त्यही लड्ने र जलसा चाहिँ लड्ने अनि उता कार्य क्षेत्र
भनेर उहाँ सदस्यजी पनि म भुलायो, माछा मार्नु पाएन भनेर भन्नुभएको छैन। अब भरे भोलि भरेतिर चाहिँ यसको इतिहासको बारेमा पनि भन्नुहुन्छ होला।
के हुनु छ
चेपा चेपा ल चेपा माछा यस्तै चलिरह है। ट्याक्क ड्याङ। माथि माछा टोली, यता चाहिँ सबै चेपा टोली है। माथि चाहिँ माछा टोली, यता चाहिँ चेपा टोली। ओइ ओइ ओइ, हाम्रो चाहिँ यसरी यसरी यो पानी चाहिँ अहिले चाहिँ यो टनलभित्र लगाइरहेछ। त्यो भएर के अरे बहिनी भनिदेऊ त यस्तै यसरी चेपा पाउने र ऊ उम्किसक्यो, एउटा झऱ्यो तल। ओ ओ ओ दिदी ऊ त्यहाँनिर एउटा ऊ ओ ओ ओ कुद्दैछ।
भिडियोमा देखिन्छ। ल ल ल, गयो त्यो पनि। कुद्दैछ कुद्दैछ।
ओह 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 चेपा चाहिँ यस्तो हुन्छ गाइजहरू। ऊ त्यहाँ छ एउटा चाहिँ। के
के हो चेपा लेपा
ए यता रहेछ टन्नै चेपा त। ए यहाँ चाहिँ चेपा चाहिँ
यो खुट्टाको
अँ चेपा चेपा चेपा।
यो समात्देऊ न,
खै त म समात्छु।
यो भुइँ देखेर समात्छ।
ए अनि यहाँ मुला मोबाइल पानीमा झर्दैन, गोपाल दाइ पनि औडा गरिदिने क्या।
ऊ त्यहाँ छ बिना खुट्टैको छ त, ऊ दुइटा यी दुइटै एउटै छ। यता हेर
ए चिप्लो हुँदो रहेछ यार, भाग्ने रहेछ नि त नि। ल पन्जालाई
त्यो पनि भाग्छ नि सर।
पन्जालाई वरिकन चेपा समात्दै हुनुहुन्छ। दाइलाई पनि चेपै मिठो लाग्छ कि के हो? आमा कति समात्नु भयो? माथि चाहिँ पुल बन्छ है। यो बहिनीले चाहिँ माछा टन्न लगेर घर गइसक्यो जस्तो छ। अब माछा टोली चाहिँ उमै छ है, असला माछा चाहिँ। ल है ल, हाम्रो यहाँ ज्वाइँले चाहिँ माछा खतरा मार्नु हुने रहेछ क्या। अब चाहिँ हामी एकछिनपछि चाहिँ ड्याममा गएर ड्याम कहाँ ड्याम पौडी खेल्छौँ। कति गहिरो छ यो ड्याम? यहाँबाट त फेरि बगाउला नि सरलाई
यो गेटमै अड्किहाल्छ।
कहाँ, अनि त्यहाँबाट कसरी निस्किनु त?
खोल्नु
अब चाहिँ हामी ड्याम साइडमा पौडी पनि खेल्नुपर्ने हुन्छ। आजको दिनचर्या यस्तै छ। जस
बत्ती आयो हाम्रो काम हुन्छ नभए
आज चाहिँ हाम्रो फेरि काम स्टप चाहिँ मेसिनको ब्याट्री सकिएर।
त्यो खिच्नु त माछा यहाँ रहेछ,
यहाँ बहिनीको खतरा माछा छ है।
माछा यहाँ रहेछ,
बहिनीले माछा फेरि ला दिनै पर्छ भनेर यहाँ देखाएकै छैन हामीलाई, लुकाएर।
माछा भेट्ने माइलो
अड्किहाल्नु
मेरो प्यारा प्यारा भ्युवर्सहरू माछा त
ल त ल निकालिदेऊ भाइ,
बिस्तारै धेरै गर्नु होला।
निकालिदेऊ निकालिदेऊ। खोइ ज्वाइँको त गफ मात्र राख। ए यता चाहिँ माछा खपाखप कोही पनि यता देखाइदेऊ त झोलामा माछा चाहिँ यति भइसकेको छ।
यस्तो खै
माछा चाहिँ उफ्रिँदैछ यहाँनिर। जे भने नि एक झोला भइसकेको छ। खै एउटा अलिक ठुलो चाहिँ गतिलो खालको चाहिँ यत्रो यत्रो माछा छ है गाइजहरू यहाँ चाहिँ।
सानो
ए माछा चाहिँ यो खालको माछा चाहिँ पक्रिसक्नु भएको छ।
आगेलाई
यो पक्रिने चाहिँ उहाँ है, उहाँ हाम्रो उहाँले पक्रिनु भएको माछा है। ओह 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 उहाँले चाहिँ यसरी माछा यसरी पक्रिराख्नु भएको छ है। अब म पनि माछा पक्रिन्छु है गाइजहरू।
यसले त गफ मात्रै पक्रिन्छौ।
अब म पनि पक्रिन्छु। ए यता पनि माछा छ।
आफ्नै अर्जुन
अब म पनि माछा पक्रिन्छु त, तपाईँले अति भन्नुभयो कि।
ए मौसम
ल अर्को पनि माछा मरिसक्यो,
मौसमले माछा मार्दै त
तर मैले अठाएको चाहिँ छैन है।
अनि के यति ऊ यहाँ त यो बाहिर ड्याङ ड्याङ माछा पल्टा, दुईवटा माछा ठाउँ ठाउँ पल्टाइदिए।
चेपाइ मात्रै भेट्छ यार। यो चाहिँ चेपे खोला है।
माछा चाहिँ खोज्दैछन् यहाँ, माछा खोज्ने कार्यक्रम भइरहेको।
छैन यो जोडाउनु।
ऊ यहाँ मान्छेहरू खोलाभरि मान्छे मान्छे सब माछा टिप्न भेट्ने चाहिँ कसले कसले भेट्ने, यो भाइले सबभन्दा भेट्दो रहेछ। यो टाक्लाले अहिलेसम्म एउटा पनि भेटे होइन।
के अरे उसको भाइ भन्नु न के अरे
यो बिल के बिल्सन विक्रम राई
राईको भाइले त भेटे होइन, सर हान्थ्यो अरे।
यी
खोइ म त भेट्दै भेट्दैन त यार।